चाहनुहुन्छ मेरो सानो भाइलाई?
के भन्नु, thank you.
अलिक गोराएर भनौँ।
राम्रो कमेन्ट्स आएकोमा thank you.
दुई दुईजना। अनि हाम्रै फ्यामिलीबाट पनि प्रणिता बहिनी प्रणितालाई पनि धन्यवाद। उसले पनि खुसी लाग्यो, भेनाको पनि आमा हुनुहुँदो रहेछ है। सबै मेरो फ्यामिलीलाई थाहा थियो कि है जन्मदिने आमा चाहिँ छैन भनेर है। अहिले हुनुहुने चाहिँ हाम्रो है स्टेप मदर है उहाँ हुनुहुन्छ है, दलेपमा हुनुभएको चाहिँ मेरो सासू चाहिँ। अनि यहाँनिर एकजना यहाँ एकदमै मिठो कमेन्ट आएको चाहिँ यहाँनिर म पढेर सुनाउँछु। Hello once again, welcome to my channel Dilip Babita and Austin family. आज धेरै दिनको बादमा फेरि पनि अस्टिनको पापा हाम्रो परिवारमा फर्केर आउनुभएको छ। अनि आज चाहिँ तपाईँहरूलाई है जो अस्टिनको पापा चाहिँ आफ्नो जन्मदिने आमालाई नेपाल भेट्नु जानुभएको थियो 30 वर्ष बादमा है। अनि अत्तापत्ता थिएन है, उहाँ चाहिँ जिउँदो हुनुहुन्छ कि है, जिउँदो हुनुहुन्छ कि मरिसक्नु भएको छ, केही कुराहरू पनि थाहा थिएन है। तर यसपालि चाहिँ अस्टिनको पापालाई थाहा लाग्यो कि आफ्नो आमा छ भनेर चाहिँ उहाँ जानुभएको थियो। अनि अस्टिनको पापाले चाहिँ एकदमै आफ्नो जन्मदिनेलाई माया गर्नुहुन्थ्यो है। उसको अस्टिनको पापाको दुईजना दिदीबहिनीहरू छ है, एउटा बहिनी एउटा दिदी। अनि पहिला एकपल्ट म सानो कुराहरू राख्न चाहेँ है। एकपल्ट गान्तोकबाट फर्केर आउँदै गर्दाखेरि चाहिँ तिम्रो आमा त दिलीप, तिम्रो आमा त मऱ्यो अरे भनेको कुरा सुनेछ है गाडीमा। अब कुरै कुरा कसले होला है, नेपालमा थियो। अनि डेलिभरीको केसमा मतलब नानी जन्मिँदाखेरि चाहिँ मऱ्यो भनेर सुनेको थिएछ। अनि त्यति बेला घरमा आएर धेरै रुएको थिएँ मेरो छेउमा है, धेरै रुएको थिएँ। अनि उसले आफ्नो आमालाई धेरै माया गर्छ भनेर चाहिँ यसपालि प्रुफ पनि भयो है, खोजेर आमालाई गएर पनि भेटेर आइसक्नु भएको छ। अनि त्यो भिडियो लाउँदाखेरि म धेरै कन्फ्युजन थिएँ, यो भिडियो लाउँ कि नलाउँ है, किनभने धेरै मान्छेहरूले अहिले गलतहरू बोल्ने गर्छ नि है, कमेन्ट गलत छोड्ने गर्छ। मैले डरसरी लगाएको थिएँ, तर धन्यवाद तपाईँ सबैजनालाई कि 7.1K views गएको छ। र त्यसमा एकदमै त्यो भित्रबाट म 3-4वटा कमेन्ट्सलाई छानेर है तपाईँले दिनुभएको प्रतिक्रियाको निम्ति धन्यवाद दिन्छु है। अनि सबैभन्दा पहिला हाम्रो फ्यामिलीबाट मेरो भाइ पुरनले एकदमै मिठो कमेन्ट गरेको छ है। पुरन, तपाईँहरूले त्यो कमेन्टमा देख्न सक्नुहुन्छ, पुरन राई 6371, ऊ चाहिँ मेरो भाइ हो है। अनि उसले चाहिँ यसरी दिनुभएको छ प्रतिक्रिया, मेरो दुई दुईजना सासू ससुरा आमा पापा I'm so happy, जे गर्नुभयो राम्रै गर्नुभयो भेनाज्यू भनेर भन्नुभएको छ है। अनि मैले सोच्दै थिएँ अब यत्रो सानोमा छोडेर जानुभएको, अनि आमा छ भन्दाखेरि एक्कासी जाँदाखेरि मान्छेहरूले चाहिँ अब क्या हो धेरैले गाली गर्छ होला। अब मेरै परिवारलाई पनि मैले भनेको थिइनँ कि अस्टिनको पापा चाहिँ आफ्नो आमालाई भेट्नु गएको छ भनेर है। अनि मेरो भाइलाई थाहा थिएन है, यो भिडियोको थ्रु नै थाहा भएको छ। अनि भाइ पुरनलाई धन्यवाद है, उसले चाहिँ एकदमै भेना राम्रो गर्नुभयो, जन्मदिने आमालाई भेट्नु जानुभयो भनेर चाहिँ एप्रिसिएट गर्नुभएको छ, गरे यो भेट्नु गएकोमा चाहिँ राम्रो गर्नुभयो भनेर भन्नुभएको छ। अनि यसमा तपाईँ के भन्न चाहनुहुन्छ भाइ पुरनलाई?
पोजिटिभ कमेन्ट्स गरेकोमा thank you भन्न चाहन्छु।
अनि अझै मेरो परिवारमा है, मेरै फ्यामिलीबाट एकजना प्रणिता राई छ है, ऊ चाहिँ मेरो बाङ्गाको छोरी, काकाको छोरी है। उसले पनि यहाँ कमेन्ट्समा भनेको छ है। अरू बेला त मैले कमेन्ट गरेर गर्नु सक्दिनँ, मेरोमा दुईवटा मोबाइल छैन, तर अस्टिनको पापा कारण आउनुभएको कारणले मैले यहाँबाट हेरेर भन्दैछु है। प्रणिताले पनि गर्नुभएको छ, आफ्नो जन्मदिने आमा प्रणिता राईले चाहिँ खुसी लाग्यो भेनाको पनि आमा हुनुहुँदो रहेछ भनेर अरे, खुसी लाग्यो अरे प्रणितालाई। के भन्ने तपाईँ?
Thank you.
Thank you. अनि एकजना के लेखेको छ, युजर छ है, उहाँको नाम छैन, @user भनेर लेखेको छ है। आफ्नो जन्मदिने आमा जस्तो सुकै होस् आमा नै हो नि अरे। अनि एकदमै मिठो कमेन्ट छ है, जस्तो सुकै भए पनि आमा आमा नै हो नि भनेर भन्नुभएको छ है। अनि प्रतिभा राईले पनि यहाँनिर प्रतिक्रिया यसरी जनाउनु भएको छ कि आमा भनेको आमा नै हो, 10 जनासँग गए पनि आमा नै हो, आमा अमूल्य हुन्छ भनेर है। यहाँ चाहिँ उहाँले मिठो शब्दले आमाको व्याख्या गर्नुभएको छ है कि दसैँजनासँग गए पनि आमा अमूल्य हुन्छ भनेर है। अनि हो, आमा अमूल्य हुन्छ, किनभने अस्टिनको पापाको जति नै गर्दाखेरि पनि उसले आमा चेन्ज गर्न सक्दैन है। उहाँको पेटमा 9-9 महिना रहेर होइन, दुध चुसेर है ठुलो भएको हो। अनि त्यो आमाको स्थान कसैले पनि लिन सक्दैन। र अरू धेरैवटा कमेन्टहरू मिठो मिठो आएको छ। अनि यो कमेन्टहरू मिठो मिठो कमेन्ट गर्नुभएको लागि तपाईँलाई धन्यवाद है। अनि म फेरि जोड्न चाहेँ छोटो तपाईँहरूको बिचमा है, छोटो कुरालाई जोड्न चाहेँ। अस्टिनको पापा चाहिँ आफ्नो आमालाई भेट्न कहाँ पो अस्टिन पापा?
दमक।
दमक पुगेर आउनु भएको छ है। अनि हामीलाई जिज्ञासा थियो होइन, अनि मलाई पनि एकदमै जिज्ञासा थियो कि कसरी जानुभयो होला भनेर है। अनि आमा चाहिँ हाम्रो सबै गाउँको मान्छेहरूले भन्छ एकदमै एक्टिभ, एकदमै एक्टिभ, गरी खाने खालको, अनि एकदमै एकदमै क्यारेक्टरलेस होइन भनेर हाम्रो गाउँको सबैजना है, अस्टिनको पापाको गाउँको मान्छेहरूले भन्छ है, सबै बुढाबुढी उहाँ आमाको साथीहरूले भन्नुहुन्छ। र यो कुरा चाहिँ अस्टिनको पापाले कसरी भाग्यो भनेर चाहिँ सोध्नु भएछ है आफ्नो आमालाई अस्ति गएर दमकमा होइन, दमकमा गएर सोध्नु भएछ। अनि आमाले चाहिँ के भन्नुभयो अरे अलिकति भनिदिनुहोस् त,
खासमा चाहिँ के भएको रहेछ भने अब
अलिक कराउनु न।
मेरो माउली चाहिँ राबङ हो। मेरो माउलीहरू चाहिँ राबङमा बस्नुहुन्थ्यो, मामा फुपाहरू। अनि आमा चाहिँ अब प्रायः जस्तो नजिकमा भएको कारणले गर्दाखेरि गइबस्नुहुन्थ्यो, हुन्थेछ। अन्त कोही बेला गाउँले साथीहरू लगेर जान्थ्यो होइन, अब गएर हाट भर्दै जानुहुन्थ्यो, राबङको हाट भर्दै। अन्त अब गयो, खानासाना पकायो, खायो, भेटिराख्यो, आयो। अनि त्यो समयमा पनि अहिलेको हुनुभएको बाङ्गासँग चाहिँ खासमा बर्खे दाउरा काट्नुको लागि चाहिँ जानुभएको थिएछ। अब हिउँदको टाइममा बर्खे दाउरा काट्ने चलन छ। अनि काटिराखेर त्यहाँ घरमा यता त्यता काम सघाइराखेर चाहिँ एक दुई दिन बसेर चाहिँ आउँदै गर्दाखेरि चाहिँ बाटोमा अब गाडीको बाटो त थियो, तर गाडी एकदमै कम्ती चल्ने समय थिएछ त्यो बेला। राबङ क्युजिङदेखि राबङ गएको 5 रुपियाँ मात्रै भाडा थियो अरे त्यो बेला त्यो एसएनटी बसमा। भनेपछि धेरै पुरानो कुरा हो यो, धेरै पहिलाको कुरा हो। अनि हिँडेर आउँदै गर्दाखेरि चाहिँ अब बाटोमा एकजना मान्छेले चाहिँ भनेछ, तिमीहरू चाहिँ गाउँमा गयो भने चाहिँ त्यो मान्छे बित्नुभयो,
त्यो मान्छे अझै जिउँदो छ कि छैन? बित्नुभयो है।
गयो भने चाहिँ तिमीहरूलाई चाहिँ यस्तो यस्तो है, अब तिमीहरूलाई चाहिँ मार्छ, यस्तो यस्तो यस्तो, गाउँले सबै उठिरहेछ भनेर चाहिँ अब नेगेटिभ कुराहरू लगाएछ। अब त्यो कुरा सुन्दाखेरि आमाहरू पनि छक्कै पऱ्यो। अन्त छक्कै पर्दाखेरि अब आमा पनि माइतै जाने अब सोच मनमा विचार गरेछ। अनि अब अहिले हुनुभएको बाङ्गा पनि अब कहाँ जाने भन्दाखेरि उँभै जाँदै जाँदै गरी राबङ जाँदै गर्दाखेरि चाहिँ अब आमा त माइत जाने, बाङ्गा कता जाने भनेर अब दोधारमा पर्दाखेरि दुईजना आ जाउँ भनेर हिँडेछ। अब होइन, यस्तो यस्तो त हुँदैछ, घरमा गयो भने किन जानु भन्ने खालको त्यस्तो कुरा भएछ। अन्त त्यसै हुँदै हुँदै चाहिँ अब जानुभएको रहेछ।
अनि आमा र अहिलेको तपाईँको बाङ्गा एज ग्याप हो कि होइन? कति वर्ष?
निकै नै ग्याप हो,
आमाभन्दा सानो कि ठुलो?
आमाभन्दा सानो हो।
कति वर्ष जस्तो होला?
एक्ज्याक्ट त मलाई पनि याद भएन, तर होला कमसेकम त्योभन्दा अलिकति ज्यादै होला, अलिकति ज्यादा पनि होला, 15-20 वर्ष पनि हुनसक्छ।
10-12 वर्ष? त्यत्रो त होइन होला हौ,
त्यत्रो होइन होला, 12-13 वर्ष त्यस्तै चाहिँ होला, त्यस्तै चाहिँ होला।
10-12 वर्ष होला हौ है। अनि मैले पनि बिहा गरेर बादमा है मलाई उताको देमाहरूले है कतिजना आमाको साथीहरूले भन्नुहुन्थ्यो है। अनि मैले सोध्थेँ है, अनि कसरी चाहिँ गयो होला आमा चाहिँ अर्कोसँग अनि भनेर सोद्धाखेरि चाहिँ तेरो सासू चाहिँ क्यारेक्टरलेस थिएन, तर के दशा लाग्यो भनेर त्यो चाहिँ थाहा भएन, तर के दशा लाग्यो तर त्यस्तो क्यारेक्टरलेस थिएन भनेर भन्नुहुन्थ्यो। अनि मैले अस्टिनको पापाले मलाई अस्ति भनिरहनु भएको थियो। एक्चुली चाहिँ आमा चाहिँ, हाम्रो आमा चाहिँ माइतमा दाउरा काट्नको निम्ति जानुभएको थिएछ है। त्यति बेला चाहिँ उहाँ अहिले जोसँग बिहा गर्नुभयो नि उहाँसँग चाहिँ घर फर्केर आउनु हुँदै गर्दाखेरि चाहिँ एकजना भुटियाले चाहिँ होइन, त्यो जङ्गलको छेउमा बस्ने भुटिया मान्छे एकजना बाजेले भनौँ न है, उहाँले चाहिँ, उहाँ अहिले बित्नु पनि भएछ है। अनि उहाँले चाहिँ भन्नुभएछ है, तिमीहरू चाहिँ अब राबोङदेखि क्युजिङ, क्युजिङदेखि ओह्रालो दलेप भएर आउँदै गर्दाखेरि चाहिँ तिमीहरू चाहिँ अब दलेप पुग्यो भने चाहिँ तिमीहरूलाई आज मार्छ है, एकदमै डन्ठाहरू लिएर एकदमै रेडी छ तिमीहरूलाई खेदाउनको निम्ति भनेर भन्नु हुँदाखेरि चाहिँ आमा चाहिँ एकदमै छाँगाबाट खस्नुभयो अरे। अब जसलाई पनि डर लाग्छ नि है। अनि उहाँ चाहिँ फेरि ब्याक भएर जानु हुँदाखेरि है, अस्टिनको बाबाले अघि भनिरहनु भएको थियो है, माइत जाँदै माइतमा गएर बस्नुहुन्छ तर उहाँसँग जानुहुने बाङ्गा चाहिँ कहाँ जानुहुने है। त्यसो हुँदाखेरि चाहिँ उहाँहरूले भाग्ने प्लान गर्नुभएको रहेछ है। अनि एकदमै एज ग्याप पनि है, र पनि एज अब यस्तो लाने नै थियो, लागेकै हो भने त त्यति बेसी होइन चान्सेस थिएन होला है होइन। उहाँले पनि हेर्नुहुन्थ्यो होला नि त होइन, आफ्नै एजको हेर्नुहुन्थ्यो होला। तर परिस्थितिले नै उहाँहरूलाई त्यहाँ पुऱ्यायो कि अब भाग्ने बाध्य नै थिएन, अप्सनै थिएन है त्यति बेला। अझै पनि उहाँले अस्टिनको पापाले मलाई भनिरहनु भएको थियो है, उहाँहरू चाहिँ दलेप आउँदै गरेको त्यो ठाउँलाई के भन्छ, फापरखोरे जहाँदेखि फर्किनु भयो त्यसलाई के भन्छ अस्टिनको बाबा?
त्यसलाई के भन्छ, भोटे गाउँ।
भोटे गाउँ। भोटे गाउँदेखि वापस क्युजिङ। अब सोच्नुहोस् न हिँडेर कस्तो चाहिँ हिँड्नुभयो होला क्युजिङ, क्युजिङदेखि राबोङ, राबोङदेखि बेन हुँदै गर्दाखेरि चाहिँ उहाँहरूलाई एउटा गाडीले लिफ्ट दिएर चाहिँ सिङताम बसेर, सिङताम गएर त्यहाँ बस्नुभएछ है, दुःख सुख गरेर। अनि भोलिपल्ट चाहिँ उहाँहरू सिलगढी लागेर है, त्यो पनि आमाले भनिरहनु भएको थियो अरे, मलाई पनि एकदमै माया लाग्यो है। कानमा लाउनु भएको सानो सुन बेचेर उहाँहरू नेपाल पुग्नु भएको थियो अरे है। अब यदि इच्छामा उहाँहरू त्यस्तो थियो हो भने त होइन, त्यस्तो प्लान गरेर बिहा गरेको हो भने त सुन चाँदी लानुहुन्थ्यो होला होइन उहाँले, अनि आफ्नो डकुमेन्ट्स लानुहुन्थ्यो होला है। तर उहाँहरूको चाहिँ कुनै बिना प्लान अब त्यो है भोटिया बाजेलाई पनि भन्नु के छ र, किन भन्दाखेरि चाहिँ उहाँहरूको भाग्यमै त्यस्तो थियो होला है। अनि जे हुन्छ राम्रै हुन्छ, अनि जे भयो अनि राम्रै भयो है। अनि अहिले नेपालमा पनि दुईजना तिनजना भाइहरू होला अनि एकजना बहिनी होइन, तिनजना,
दुईजना भयो, एकजना खस्नु
तिनजना भएकोमा चाहिँ एकजना खस्नुपर्छ। उहाँ नेपाल गएर पनि आमाको तिनजना भाइहरू भएर सबैभन्दा लास्टको बहिनी, सबैभन्दा लास्टको बहिनी, तर सबैभन्दा ठुलो भाइ चाहिँ है खस्नु भएको रहेछ।
बहिनी।
अनि राम्रैसँगले उहाँहरूले पनि जीवन यापन गरिरहनु भएको छ। अनि चाँडै नेपाल पनि तपाईँहरू कन्टिन्यू भिडियो हेर्दै गर्नुहोला। अब यो विन्टर भ्याकेसनमा हामी फेरि नेपाल जानेछौँ, दमक जानेछौँ आमालाई भेट्न। त्यहाँदेखि लिएर हाम्रो जो अस्टिनको आफ्नो आमा र कर्म दिने आमा, आफ्नो पापा र कर्म दिने आमा हुनुहुन्छ है, एउटा कमेन्ट आएको थियो है, आफ्नो कर्म दिने आमा बाउलाई पनि एकदमै माया गर्नु भनेर। अनि अस्टिनको पापाले गर्नु नै हुन्छ है, आफ्नो आमालाई पनि स्टेप मदर भए पनि माया र इज्जत नै गर्नुहुन्छ कहिले पनि है। मैले पनि कहिले पनि त्यसरी मुख पड्काएर नराम्रो भनेको कहिले पनि आजसम्म सुनेको छुइनँ। र अहिले पनि फिलहाल पनि आफ्नो आमा बाउसँगै अस्टिनको पापा बसिरहनु भएको छ र सपोर्ट पनि गरिरहनु भएको छ है। अब कस्तो अब पैसा रुपियाँले, धेरै पैसा रुपियाँले सपोर्ट गर्न नसके पनि सानोतिनो कामहरूमा सपोर्ट गरिरहनु भएको छ। अनि दलिपमा रहनुभएको आमा पापालाई पनि, पापालाई है, पापालाई, आमालाई त के है, आमालाई त होइन के, आमा त पहिलो जेठी आमा हुँदाहुँदै आउनु भएको होइन होइन। उहाँलाई पनि, अहिलेको आमालाई पनि अब दुई दुई तिन तिनजना नानीहरू, त्यो पनि सानो सानो, त्यहाँदेखि चाहिँ होइन फुपा मुमाले चाहिँ अहिलेको हाम्रो आमालाई पनि मागेर चाहिँ ल्याइदिनु भएको अरे। त्यसमा हाम्रो आमाको, अहिलेको आमाको पनि केही त्यसमा है गल्ती छैन। अनि एकदमै म त आमासँग मिल्छु है। अनि पापा चाहिँ अस्ति नेपाल अस्टिनको पापा जानु हुँदै गर्दाखेरि पनि रिसाउनु भएको थियो अरे। रिसाउनु जायज पनि हो है। अब त्यत्रो ठुलो बनायो होइन, अनि जाँदाखेरि मन त दुख्छ होला होइन। अनि आजकल त रिसाउनु भएको छैन होला नि?
छैन।
छैन? फेरि खुसी भयो?
खुसी नै छ।
हो कि सुन्नु बाबा?
खुसी नै छ, ठिकै छ।
खुसी नै छ? अन्त आमाले नेपालबाट सिम्बलीहरू पठाइदिनु भएको थियो अरे, thank you. अनि आमाले मेरो लागि पनि ठुलो चिप्स पठाइदिनु भएको थियो, धन्यवाद। अनि अस्टिनलाई चक्लेट पठाइदिनु भएको थियो, त्यसको लागि पनि धन्यवाद। अनि पापा चाहिँ रिसाएर पठाइदिनु भएको सिम्बलीहरू पनि खानु भएन अरे। अनि भिडियो कन्टिन्यू यसरी नै हेरिदिनुहोस् होला, सपोर्ट गरिदिनु होला। भिडियो पनि धेरै लामो हुन्छ होला। Till then bye everyone, see you in the next video, bye.